Mahindra Bolero presents The Game Changer, उद्यमशील नेपालीको भरपर्दो साथी। In association with
Nabil Bank, सँगै अघि।
Powered by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Supported by CE Construction Private Limited since 1992. OnlineKhabar.com.
The Game Changer.
नमस्ते अनि स्वागत छ Mahindra Bolero presents The Game Changer in association with Nabil Bank, powered by Citizen Life Insurance, supported by CE Construction and OnlineKhabar.com। म हुँ रिता कटेल। सामान्यतः मानिसहरू उमेर बढ्दै जाँदा आफूमा केही गर्ने जोस र जागर हराउँदै गएको महसुस गर्न थाल्छन्। अझ भनौँ छोराछोरीको प्रगति हेर्दै रिटायर्ड लाइफको कल्पना गर्छन्, तर केहीमा भने त्यो जोस र जागर बाँकी नै रहन्छ। त्यस्तै जोसिला व्यक्तिमध्ये एक हुन् 40 वर्षको उमेरमा गार्मेन्ट सञ्चालन गर्ने शिव श्रेष्ठ। निकै लामो समयसम्म गार्मेन्ट क्षेत्रमा कर्मचारी रही बिताएका शिव श्रेष्ठले अन्त्यत आफ्नै व्यवसाय सञ्चालन गरे। सानो लगानी सानो स्थानबाट सुरु भएको उनको व्यवसाय नेपाली बजार हुँदै अन्तर्राष्ट्रिय बजारसम्म पुग्दा निकै मेहनत गर्न पर्यो, तर असम्भव भने थिएन। आउनुहोस् हेरौँ शिव श्रेष्ठको सफलताको यो कथा अबको क्रममा।
The Game Changer.
अब त्यही हो तपाईँको, अब घुम्न गइन्थ्यो साथीभाइसँग, ठाउँ ठाउँमा घुम्न गइन्थ्यो, उ गर्नुहुन्थ्यो। अब ल आज यहाँ जाउँ भनौँ नि, अब घरमा पछिसम्म पनि म यहाँ पनि ल कहाँ गयो भनेर थाहा नहुने, कहिले बाह्र बिसेल जाउँ भन्यो गाडीमा। अहिले पनि त्यो साथीहरू अहिले कोही अमेरिका गइरहेछन्, कोही कता गए, आफ्नै किसिमको गणितको बिजनेसहरू छन्, कसैको के छ होइन, जागिरे छन्। एक वर्ष दुग्ध विकास संस्थामा जागिर खाइयो, अनि एक वर्षपछि छोड्यो। छोडेर आएर अनि त्यहाँ एउटा कपडा पसल खोलियो डिल बजारमा। अनि खोलेपछि फेरि त्यो 7 वर्षपछि कपडा पसल अब त्यो घर ऊ भएपछि त्यहाँ छोड्यो। छोडेर आएपछि अनि फर्सको कारखाना खोलेँ। अनि त्यही खोलेर अनि त्यति गर्दा गर्दै अनि पछि यो मार्केट एकदम कम्पिटिसन भयो। कम्पिटिसन भएपछि मैले अनि ओम निटिङ इन्डस्ट्रीमा जागिर खाएँ। आमा बितेको 13 दिन सिद्धिएको दिनमा मैले ओम निटिङमा जागिर खाएको। त्यस विषयमा, निटिङको विषयमा मलाई केही थाहा थिएन। म त्यहाँ जाँदै गएँ, भिज्दै गएँ, सिक्दै गएँ होइन। अब के हुने रहेछ, कसो हुने रहेछ भने अनि मिसिनहरू यस्तो हुने रहेछ, यस्तो हुने रहेछ, सिक्दै गएँ। सिक्दै गएपछि अनि 3.5 वर्ष चलाएँ भनौँ न। अनि निटिङको विषयमा मलाई प्रायः जस्तो धेरै अनुभव भयो। अनि म त गएर म त्यहाँ जान्छु नि 5:30 बजे बिहान पुग्ने, अनि 8 बजे त जुन अर्डर दिनुपर्ने सबैलाई कहाँ कहाँ, त्यहाँ त थुप्रो 100-150 जना मान्छे, अनि कहाँ कहाँ अर्डर कसलाई दिनुपर्ने सबै लेखेर ल आज फलानाले यो काम गर्ने, फलाना दिने, सबै अर्डर बाँडिदिन्छु नि, बाँडिदिने। अनि फेरि उनीहरूले काम गरेको हेर्ने, हेर्दै गएपछि यसरी गर्नु रहेछ, यसरी गर्नु छैन। अनि अनुभव पनि भयो, यो मिसिनले यस्तो काम गर्नु रहेछ, यो मिसिनले यस्तो काम गर्छ नि, त्यो अनुभव भयो मलाई। अब उहाँको अब जुन साहु थियो वासुदेव गौतम भन्ने, अनि ऊ चाहिँ अब उसले चाहिँ एकदम विश्वास पात्र भएँ म, उसको विश्वास पात्र भएर काम गरेँ। अब त्यो 15-15 दिनमा इन्डिया लुधियाना गइरहनु पर्ने, अनि त्यहाँबाट सामान टिपका टिप सामानहरू मिसिनहरू यिनीहरू ल्याउनु पर्ने। त्यहाँबाटै मैले जति पनि यो लाइनमा मैले अनुभव बटुलेँ, होम निटिङबाटै बटुलेँ, होम निटिङ इन्डस्ट्रीबाटै। मेन दुःख भनेको चाहिँ इन्डिया जानेखेरि चाहिँ मलाई अलिक दुःख हुन्थ्यो।
अब बाटोमा आउँदाखेरि ट्रकमा होइन, अब त्यो ट्रकभरि सामान आउने, कस्टम छुट्याउनु पऱ्यो, बिचबिचमा रोक्ने, त्यो झमेलाहरू चाहिँ हुन्थ्यो। त्यो जाहिर खानेखेरि चाहिँ अरू टेन्सन चाहिँ हुँदैन थियो मलाई। गार्मेन्ट सुरु गर्छु भनेको मैले जुन उसमा होम निटिङ इन्डस्ट्री छोडेपछि मैले अब त्यसै आइडल त्यसै बसिरहेको थिएँ। अब के गरौँ के गरौँ भन्ने भयो। त्यही फ्याक्ट्रीमा काम गर्ने होला, ल सुविधा यसो यसो गरौँ, अब तपाईँको अलिकति एक्सपिरियन्स छ फ्याक्ट्रीको विषयमा भने हुनाले अनि ल भनेर हामी चारजना मिलेर गऱ्यौँ। सुरु गऱ्यौँ, थोरै एमाउन्टले सुरु गऱ्यौँ। तपाईँको सबै अब हामी यहाँ बढार्नेदेखि लिएर सब काम हामीले कुन अल टोटल हामीले गऱ्यौँ। गर्दै गएपछि त्यहाँबाट बिचमा एकजना पार्टनर छुटेर जाने भन्ने कुरा भयो। उसको अफिसियल उसको आफ्नो काम भयो हुनाले ल भनेर उसको छुट्याएर उसले पठायौँ। अनि तिनजना गऱ्यौँ। तिनजना गरेर कति त्यो एक वर्ष त्यो गऱ्यौँ। अर्को दुईजनामा चाहिँ एकजना फेरि छुटेर गयो। अनि त्यहाँबाट आएर अनि हामी अहिले दुईजना एज it is दुईजना चाहिँ गरिरहेछौँ। अब लड्दै पढ्दै हेर्दै गरेर गरिरहेछौँ होइन। हामीले त अब टोटल हामी चारजना पार्टनरबाट 1 लाखबाट सुरु गरेको। लाई पनि कठिनाइ भयो तपाईँको, विभिन्न अब त्यो जुटाउनु पऱ्यो। सानो एमाउन्टले के गर्ने तपाईँको? अब कसैसँग साबट लिइयो तपाईँको, अलिअलि भएको आफूले लगाइयो। अनि यहाँ कुनै पनि उ नगरिकन आफै बढी परिश्रम गरियो। अब कुनै काम त गर्नु पऱ्यो। अब बिस्तारै जाँदाखेरि ओभनमा जाँदाखेरि निटिङभन्दा सजिलो पनि त्यो काम। अब कपडा थान थान ल्यायो, सर्ट राख्यो, मिसिनले सुई सुई काट्यो, सिद्धियो होइन तपाईँको। र अनि सरासर उसमा गयो, सजिलो पनि यो। निटिङमा त धेरै सजिलो नि। निटिङमा त डाइङको धागो डाइङ गर्न देऊ, धागो डाइङ गरेर ल्याउँछ, डाइङ कलर मिल्दैन। फेरि कटन डाइङ कस्तो भने तपाईँको यो पोलिस्टर डाइङ, यिनीहरू डाइङ टाइम एक्ज्याक्ट कलर निस्किन्छ तपाईँको होइन, उसमा निस्किँदैन तपाईँको। तपाईँले 60 डिग्रीमा राखेर टक्क गर्नुहोस्, त्यति उल धागोमा त्यति रङ राखेर सबै मिलाउनुहोस् होइन। फर्स्ट लट निकालेर सेकेन्ड लट त्यो रङ कलर निस्किँदैन तपाईँको कटनमा। मलाई त यस्तो सोच हुन्छ कि तपाईँको उनीहरूले त्यो धागो एउटा गयो भने उनीहरूलाई प्रभाव हुँदैन नि तपाईँको काम गर्नेलाई हुन्न ए भनेको छ भने। अब म त त्यो के नि भने त्यो एउटा ठुलो नोक्सान हो नि तपाईँ, देशैको लागि नोक्सान हो। हामीले नि हाम्रो देशमा त कुनै बन्दैन, अब बाहिरबाट आयात गर्नु पऱ्यो। अब एक पिस धागो भनौँ न, एक पिस धागो बिग्रे त मगाउने कुरा आउँदैन, त्यहाँबाट त मगाउनु पऱ्यो। आखिरमा त सबै पैसा त उता गयो नि। अनि मैले चाहिँ के भने सकभर बच्ने कुरालाई चाहिँ खेर नजाओस्। इन्डियाबाट सबै प्रत्येक सामान इन्डियाबाट आउनु पऱ्यो, चाइनाबाट आउनु पऱ्यो। उनीहरूले त्यहाँ भन्सार चट्ट लिएर दिएपछि तपाईँको यहाँ त महँगो त त्यसै पर्न आइसक्यो। अब फेरि उनीहरूसँगै कम्पिटिसन हामीले गर्नुपर्छ। अब त्यस्तो अब चाइनासँग इन्डियासँग हामीले कम्पिटिसन गरेर बेच्नुपर्छ। तिमीहरू कहाँभन्दा उता सस्तो भन्छ पार्टीले। अब उनीहरूलाई थोरै थोरै क्वान्टिटी परे उनीहरूले पो यहाँ ल्यायो त। ठुल्ठुलो क्वान्टिटीवालाहरू सब चाइना जान्छ, इन्डिया जान्छ तपाईँको। अब उनीहरूले त हामीले तिरेको भन्सार त उनीहरूलाई बच्यो नि त, त्यहाँ उनीहरूले सस्तो दिन सक्यो नि त। अब यहाँ त तपाईँको हामीले ल्याउनु त त्यहाँबाट कपडा ल्याएर भएभरको एउटा सियो समेत नेपालमा बन्दैन तपाईँको, सबै बाहिरबाट आयात गर्नुपर्छ। अब त्यो कस्टमतिर अब भन्सारतिर ल्याऊ, त्यो त्यसै महँगो भयो, हरेक चिज महँगो भयो। अनि उनीहरूको कम्पिटिसनमा हामीले गर्छौँ, गर्न सक्दैन तपाईँको। अहिले अरूकोमा गर्दाखेरि चाहिँ धेरै सजिलो, जे पनि उनीहरूलाई भनेदेखि पुग्ने। आफ्नो गर्दाखेरि चाहिँ सबै भार आफ्नो टाउकोमा आउने हुनाले नि गाह्रो छ आफ्नो गर्दाखेरि नि। अरूको गर्दाखेरि सजिलो र आफ्नो गर्दाखेरि एकदम गाह्रो। फेरि यो गभर्मेन्टबाट कुनै सुविधा हामीलाई कुनै छैन। हेर्नुहोस्, न ब्याङ्कको लोन भन्छ न के भन्छ तपाईँको। हामीले त अब डलर कमाउँछौँ नि तपाईँको, हामीले त एक्सपोर्ट गरेको त डलर त विदेशबाट पैसा कमाइरहेको छौँ नि। अब त्यो हामीलाई कुनै सुविधाहरू गभर्मेन्टबाट छैन। हामीले बजारीकरणको लागि चाहिँ के भने हामी अब पहिला होम निटिङ इन्डस्ट्रीमा काम उ गरेर हुनाले नि होइन तपाईँको। अनि कतिपय बाहिरहरू हामीले चिनिया पनि थियौँ, उनीहरू पनि आए। मेरो नेदरल्यान्ड, अस्ट्रेलिया, स्पेन, युएसएको चाहिँ त्यस्तै एउटा छ। अब पहिला त हामी क्यानाडा पनि पठाइरहेको थियौँ, अहिले चाहिँ अब भनौँ अस्ट्रेलियाको 3टा सिपमेन्ट रोकिया छ, अब युएसएको एउटा छ र एउटा चाहिँ अब अस्ति गयो, नेदरल्यान्डको चाहिँ अस्ति गयो। अब फर्स्टमा तपाईँको एक्सपोर्ट यस्तोमा चाहिँ तपाईँको मार्जिन धेरै बच्थ्यो, अहिले मार्जिन बच्दैन तपाईँको, हेर्नुहोस् मार्जिन कम बच्छ। अब काम चाहिँ हुन्थ्यो, चलाउँथ्यो, सबैलाई पुगेको थियो तपाईँको भन्नुहोस् न। अब त्यस्तो दुःख समस्या थिएन। जब लकडाउन आएपछि तपाईँको अब 3 महिना त तपाईँको फ्याक्ट्री नै बन्द भयो। तपाईँको बन्द भएपछि अब विभिन्न अब सबैजना काम गरेरै खान पर्ने मान्छेहरू छन्। तैपनि अब कसरी चलाउँ भने अब काम गर्ने यहाँ हाम्रो पनि अब भनौँ धेरै लामो समयदेखि काम गरेर हुनाले एउटा परिवार जस्तै, एउटा दाजुभाइ जस्तै सब भइसक्यौँ तपाईँको। भए हुनाले हामीलाई उनीहरूले पनि छोड्न मन नलाग्ने, हामीले पनि उनीहरूलाई छोड्न मन नलाग्ने। हामीले 30-40 जनालाई रोजगार दिएको थियौँ पहिला लकडाउनभन्दा अगाडि। अहिले त कतिजना तपाईँको 6-7 जना भनौँ न। अब कति अब कम्पनीको टर्नओभर हेर्दाखेरि तपाईँको नोक्सान पनि त्यत्तिकै छ होइन। टर्नओभर त भएको छ नि तपाईँको, अब करोड 1 करोडसम्म पुगेको छ नि, पहिला पहिला करोड करोड नाघे पनि छ। म बिहान 5:30 बजे यहाँ आइपुग्छु, यहाँ काम गरिरहन्छु, यता गरिरहन्छु, यता गरिरहन्छु, म जिउमा थकिन्छ। घरमा गएर खाना खाएपछि 10 बजे त म सुत्छु। अब बिहान बरु 4 बजे त्यति बेला उठ्छु, नुहाइधुवाइ गरेँ, आफ्नो उ गरेँ, आएर सिधै फ्याक्ट्रीमा आउने। अनि यहीँ के छ गर्दा गर्दा अब जिउ लोत भयो भने चाहिँ तपाईँको निन्द्रा नलाग्ने क्षण चाहिँ मलाई परेन त। म धेरै चिन्ता पनि लिँदछ नि त, के चिन्ता लिने तपाईँको हेर्नुहोस्, जे हुनुपर्छ, म भोलि मर्नुपर्छ भने मलाई के रोएर भएन, कराएर भएन, चिन्ता लिएर भएन नि। त्यो म चिन्ता लिनु चाहिँ मेरो ह्याबिट चाहिँ छैन त। आफूले गरेको योजना चाहिँ राम्रो भयो भने सफलता त्यही हो नि तपाईँको। अब यही सफलता भनौँ न, यही सफलता पनि भयो तपाईँको। हेर्नुहोस्, हामीले सानो एमाउन्टबाट अब अहिले यत्रो बनायौँ, सफलता यो पनि हो।
केही गर्ने भित्रैबाट इच्छा शक्ति भए समय ढिलो र चाँडो भन्ने हुँदैन। बढ्दो उमेरले मानिसलाई झनै अनुभवी बनाउँछ। यस्तै प्रेरणादायी सफलताको अर्को पनि कथा बाँकी नै छ। हेर्दै गर्नुहोला हिमालय टेलिभिजन HD मार्फत the game changer.
The Game Changer.